हिजो हामीले भर्खरै पढेको थियौँ chapter number 7 fix income securities है, 10 मार्क्सको कि प्र्याक्टिकल 10 मार्क्स कि थ्योरी 10 मार्क्स है। त्यसमा चाहिँ हामीले टाइप पढाएको थियौँ एउटा commercial paper, government securities, local government securities र गभर्मेन्ट बोन्ड, कम्पनी बोन्ड। अब यो गभर्मेन्टले पनि दुई टाइपको सेक्युरिटी इस्यु गर्छ, जुन चाहिँ एक वर्षभन्दा कमवालालाई ट्रेजरी बिल भन्थ्यौँ हामी, अनि एक वर्षभन्दा बढी भएकोलाई चाहिँ ट्रेजरी नोट। अनि त्यसपछि कम्पनीले कर्पोरेटहरूले पनि बोन्ड इस्यु गर्यो भने चाहिँ कर्पोरेट बोन्ड भन्थ्यो। त्यसमध्येमा हामीले हिजो पढेको चाहिँ एउटा ट्रेजरी बिल एल्ड पढाएको थियौँ र त्यसको फर्मुला र त्यसको नोटेसनहरू हामीले पत्रिकाहरूमा नोटेसन जुन भेट्थ्यो त्यसलाई कसरी डिस्क्राइब गर्ने, के भने के हो भन्ने कुरा हिजो हामीले पढ्यौँ। आज चाहिँ हामीले स्टार्ट मात्रै गरेर गएको थियौँ मैले हिजो ट्रेजरी बोन्ड नोट, जुन चाहिँ गभर्मेन्टले नि इस्यु गर्ने, यदि लोन चाहियो एक वर्षभन्दा माथि भने ट्रेजरी बोन्ड भनेर इस्यु गर्छ अथवा नोट भनेर। त्यसमा पनि नोटेसनहरू चाहिँ मैले लेखेर मात्रै गएको थिएँ, बुझाएको थिएन है। आज हामी एकको बारेमा बुझ्छौँ है त। ट्रेजरी बोन्ड जुन चाहिँ गभर्मेन्टलाई चाहिने मोर देन 1 इयरको लोनलाई ट्रेजरी बोन्ड भन्छ अथवा ट्रेजरी नोट भन्छ होइन। पत्रिकामा जुन यसरी डिस्क्राइब गरिएको हुन्छ त्यो भने के के हो भन्ने कुरा पहिला बुझ्नु पऱ्यो, नोटेसनहरू नबुझिकन काम छैन है। अब डेट दिया हुन्छ, date this is rate, rate दिया हुन्छ। रेट 7 दिएको मतलब कुपन रेट हो, यो चाहिँ एनुअल रेट। एक वर्षमा तिम्रो यो जुन बोन्ड इस्यु गरेछ कति पर्सेन्ट रिटर्न दिन्छ हामीलाई भन्दा 7%, उसले 7% ब्याज हामीलाई तिर्छ भन्ने बुझ्ने है। अनि यसको म्याचुरिटी कहिले हो म्याम भन्दा जनवरी 18 एन्ड दिया हुन्छ। जनवरी मिन्स 2018 को ज्यानमा, यो भने इयर दिएको, 18 भनेको इयर, अनि एन भने चाहिँ कति वर्षवाला हो, कति वर्ष नोट, 5 वर्ष 10 वर्ष होइन। त्यो 5 वर्ष 10 वर्ष युज गरिसकेपछि तिमीले यो बोन्डलाई कहिले फिर्ता गर्नुपर्छ, 2018 को ज्यानमा। अनि बिड र आस्क, हिजो पनि बिड र आस्क थियो, हिजो पनि बिड र आस्क दिएको थियो। यो डिस्काउन्ट रेट भनेर बुझाएको थियो हामीले, बिडको डिस्काउन्ट रेट, आस्कको डिस्काउन्ट रेट। अनि बिडको डिस्काउन्ट रेटबाट बिड प्राइस निकाल्थ्यौँ, पर्चेज प्राइसमा हामीले यसको डिस्काउन्ट घटाएर होइन, मेन फेस भ्यालु मानौ 100 छ अरे, त्यसको डिस्काउन्ट घटाएर हामीले बिड प्राइस, बाई प्राइस र सेल प्राइस निकाल्थ्यौँ। त्यस्तै यहाँ पनि भन्न खोजेको चाहिँ त्यही नै हो, बिड र आस्क भनेको बाई र सेलिङ नै हो, तर यसको नोटेसन अलिक फरक छ योभन्दा। यसमा चाहिँ पर्सेन्टेजको हिसाबले डिस्काउन्ट रेट दिएको थियो हामीलाई, तर यहाँ चाहिँ प्राइसै दिएको 104 is to semicolon है, यो बुझ्ने ल। 104 भनेको मेरो यदि यो पनि पर्सेन्टेज चाहिँ हो, मानौ मेरो फेस भ्यालु 1000 छ, 100 छ भने अब उसको बाइङ प्राइस चाहिँ कति भयो, 104 भयो। यो 104 चाहिँ पर्सेन्टेज हो, त्यसलाई रुपिजमा लाँदाखेरि 100 इन्टु 104 गर्दा 104 रुपिज आउँछ, 1000 इन्टु 104 गर्दा 1040 आउँछ होइन। भनेपछि यतापट्टि चाहिँ पर्सेन्टेज दियो। अनि यो is to भनेको चाहिँ एनडिएस भन्छ है। एनडिएस भनेको एउटा अमेरिकन टर्म हो, यो एनडिएसको यो नै फुल फर्म भन्ने छैन। अमेरिकन टर्ममा चाहिँ यो पछाडिको पनि पर्सेन्टेजै हो, तर एनडिएस फर्ममा, एनडिएस फर्मलाई मैले पर्सेन्टमा लाँदाखेरि एउटा हामीसँग के छ, रुल्स छ, 32 NDS is equals to 1%, 1% होइन। भनेपछि यो 19लाई पनि मैले पर्सेन्टमा लानलाई के गर्नु पऱ्यो, डिभाइड बाई 32 गर्नु पऱ्यो। अब यो सेमिकोलम पछाडि पनि मेरो पर्सेन्टेज रहेछ, यो पर्सेन्टेजमा यो आएको पर्सेन्टेज निकालेर जोड्नुपर्ने हुन्छ क्या, बुझ्यौ? भनेपछि यो 104% त्यसमा प्लस यो एनडिएसको बराबर आउने पर्सेन्ट निकालेर जोडिदिने। यतापट्टि पनि त्यही 104%, this is your ask rate, selling rate पर्सेन्टेजमा छ। अब मेरो 1000 फेस भ्यालु छ भने 104 इन्टु 1000 गर्दा मेरो 1040 हुन्छ आस्क रेट सेलिङ, त्यसमा प्लस 20 एनडिएसको पर्सेन्टेज कति आउँछ त्यो पनि जोडिदिनु है। त्यो भएर सेमी कोलम पछाडि छ कि छैन हेर्ने, मेन यो नोटिफिकेसन भयो भने एनडिएस हो भनेर बुझ्नु पर्यो। एउटा एनडिएस 1% एनडिएस भनेको 32 एनडिएस हो है। 1% निकाल्नु पर्दा मैले 32 एनडिएस चाहिन्छ, तर मेरो 32 त छैन यहाँ, त्यही भएर 32लाई 19 डिभाइड बाई 32 गऱ्यो भने समथिङ पोइन्टमा पर्सेन्टेज आउँछ, त्यो पोइन्ट पनि यसमा जोडिदिने है। अब यो नेट चेन्ज भनेको चाहिँ यो नेट चेन्ज पनि एनडिएसमै दिएको हो, 4 एनडिएस भनेर दिएको छ, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा हामीले के गर्नु पर्यो, 4 एनडिएसलाई डिभाइड बाई 32 गऱ्यो भने पर्सेन्टेज कति आउँछ मेरो 0.125% भनेपछि यो बिड र आस्क रेटको डिफ्रेन्स चेन्जमा कति रहेछ त 0.125% भनेपछि यहाँ दिएको चाहिँ एनडिएस हो भनेर बुझ्नु पर्यो। अनि आस्क एल्ड भनेको जहिले एल्ड भनेपछि हामीले जहिले रिटर्न बुझ्छौँ, जेमा पनि कमाइ बुझ्छौँ हामीले, कतिमा कति प्राइसमा मैले कति कमाएँ भन्नु खोजेको। अब यसमा चाहिँ आस्ककोबाट प्राइसबाट हेर्ने के, तिमीले आस्क सेलिङ प्राइस कति छ त्यसको आधारमा निकालेको रिटर्न हो। मैले ब्याज कमाएँ मानौ 7%, लाइक 7,000, अनि मेरो आस्क प्राइस चाहिँ यो सबै गर्दाखेरि मेरो निक्लेको छ 1050, 7,000मा 1050 टोटल मैले अहिले करेन्टली मार्केटमा बेच्दा 1050मा बेच्न पाउँछु भने 1050मा बेच्न पाउँछु भने 7000 कमाइको कति पर्सेन्टमा हो त यो? 7000 त अहिले नहोला, 700, हजारमा भने 700, 700को 1050मा कमायो भने यसको 100% गर्दा this is your current yield भने कति कमाउँदो रहेछ? 6.52 भनेको छ, यहाँ कति आयो? 700 डिभाइड बाई 1050, 6.667 यति पर्सेन्ट कमाउनु भनेपछि मैले अहिले करेन्टली मार्केटमा सेलिङ गरेको पैसाले मेरो कमाइ 700को दरमा निकाल्दाखेरि कति पर्सेन्ट आउँदो रहेछ?
6.667।
6.67। मैले 7% भनेको थिएँ नि कुपन रेट त, तर आस्कसँग अहिलेको प्राइससँग कम्पेयर गर्दाखेरि यो त कुपन रेट भनेको त फेस भ्यालुमा हुन्छ, हजारमा हुन्छ, तर मेरो अहिले मैले चलेको मार्केट प्राइस अनुसार चाहिँ 6.67 मात्रै रहेछ मेरो रिटर्न, होइन? आस्कमा एल्ड निकालेको, यो चाहिँ एफबीमा एल्ड हो, मेरो फेस भ्यालुमा चाहिँ पर्सेन्ट कुपन रेट भनेको एफबीमा हुन्छ, होइन? यो पनि वार्षिक हो, यो पनि वार्षिक हो है। ओके, त्यसपछि जाउँ, यो जुन बिड कोटलाई कन्भर्ट गर्ने कुराहरू गरेर आयो है, मैले भने नि, मैले भनिसकेको कुरालाई एलएचएसको भाग ल्याएर राख, यो पर्सेन्टेजमा हुन्छ, प्लस आरएचएस चाहिँ एनडिएसमा हुन्छ, त्यसलाई पर्सेन्टेजमा लाँदाखेरि आरएचएसको भागलाई डिभाइड बाई 32 गऱ्यो भने पर्सेन्टमा आयो, दुइटा जोडेर फेरि इन्टु 10 के गरेको म्याम भन्दा यो मैले भने 104% भनेर हो, पर्सेन्टलाई हटाउनलाई डिभाइड बाई 100 हुनुपर्छ, अनि त्यसपछि मेरो फेस भ्यालु त 1000 हो नि त, होइन? मानौ मेरो फेस भ्यालु 1000 हो भने यो 100 र 100 काटेपछि बाँकी रह्यो कति?
10।
10। त्यही एकैचोटि 104लाई एकैचोटि 10ले मल्टिप्लाई गरे हो। तिमीहरूले चाहिँ यस्तो 10को यो लजिक लाउन मन लाग्दैन भने यो पर्सेन्टेज जति आउँछ त्यसलाई डिभाइड बाई 100 गरेर अनि तिम्रो फेस भ्यालु मल्टिप्लाई गर, त्यो गर्दा आफै काटेर 10 आउँछ है। तर त्यो फेस भ्यालु 1000 हुनु पऱ्यो, फेरि 1000 भएको केस हुन्छ धेरै जस्तो यो क्वेसनमा, यो ट्रेजरी बोन्डहरू जस्तो 1000को केसमा हुन्छ, त्यही भएर मैले 1000ले डाइरेक्ट 10 लेख्दा हो। अब त्यहाँ फेस भ्यालु 500 दियो भने तिमीले यो लजिक नलाऊ, 10 पनि लजिक नलाऊ, सिधै डिभाइड बाई 100 इन्टु 500 गर्ने है। हो, यो जुन मैले अघि कन्भर्ट गर्न सिकाइसकेकै कुरा दोहोऱ्याएर भन्दा हो मैले, यसमा पनि आस्कको पनि left hand side 104 plus RHS 28 divide by 32 गरेर इन्टु 10 गऱ्यो भने तिम्रो के आउँछ? Conversion of ask, conversion of bid, conversion of ask, होइन? यो बाइङ रेट, यो सेलिङ रेट, मैले यतिमा किन्छु यतिमा बेच्छु भनेपछि मैले नाफा कति खाएँ भनेको डिलरको स्प्रेड हो के, फाइदा कति खाएँ मैले यतिमा बेचेर यतिमा किन्दा कति फाइदा खाएको थिएँ त मैले भनेर आस्क निक्लेको एन्सर माइनस यो निक्लेको एन्सर गऱ्यो भने तिम्रो फाइदा आउँछ। स्प्रेड भनेको फाइदा बुझ्ने है। Okay, now previous day closing, यो जुन लास्टमा प्रिभियस डे क्लोजिङ निकाल्नु पर्ने हुन्छ नि, मेरो चेन्ज यति भयो भनेर प्राइस दिएर हुन्छ नि, त्यसमा निकाल्नु पर्दा चाहिँ तिम्रो बिड प्राइस, तिम्रो भएको बिड प्राइसमा माइनस चेन्ज, उसले क्वेसन दिएको हुन्छ नि चेन्ज, चेन्ज दिएको छ नि 4 होइन, त्यो 4 पनि त एनडिएसमा हुन्छ भने मैले त्यसलाई डिभाइड बाई 32 गरेपछि के आयो? पर्सेन्टेजमा आयो होइन, अनि इन्टु 10 गरेपछि रुपिजमा आयो। अनि यो बिड प्राइस मैले अघि यहाँ निकालेको छु, त्यो प्राइस माइनस यो चेन्जको प्राइस घटायो भने हाम्रो के आउँछ? अघिल्लो दिनको प्राइस, बुझ्छ है। यो चेन्ज अब यहाँ फेरि यहाँ माइनस किन गऱ्यो भन्दा प्लस भएको भएर तिम्रो बढेको रहेछ नि त, अहिले यो वर्ष यो टाइम बढेको रहेछ नि त, त्यही भएर माइनस गरियो। यदि यहाँ माइनसमा आएको भए चाहिँ यो प्लस हुन्थ्यो कि है, हाम्रो चाहिँ घटेको भएपछि यहाँ प्लस हुन्छ, बढेको छ भने चाहिँ यहाँ माइनस हुन्छ। यति कुरा बुझ्ने। यो भयो ट्रेजरी बोन्ड। ट्रेजरी बिल भनेको 6 महिना एक वर्षभन्दा कमलाई, एक वर्षभन्दा नि कम भन्दा 9 महिनाभन्दा कम थियो, याद छ कि छैन? 9 महिनाभन्दा कम भएकोलाई ट्रेजरी बिल भन्दो रहेछ, एक वर्षभन्दा माथि भयो भने ट्रेजरी बोन्ड भन्दो रहेछ। एन्ड यो चाहिँ गभर्मेन्टले इस्यु गरेका भए दुवै डाटाहरू। यो चाहिँ कर्पोरेट बोन्ड भनेको चाहिँ कम्पनीले इस्यु गर्ने होइन, कम्पनीलाई लोन चाहियो भने 1 इयरभन्दा बढीको लागि इस्यु गर्ने, यो पनि 1 इयरभन्दा बढी है, कुरा बुझ्छ नि। ट्रेजरी बिलको टर्ममा चाहिँ यहाँ प्रेजेन्ट गर्दा जुलाई 10 17 भनेको थियो हो, जुलाई 10 भनेको जुलाई 10 गतेसम्म, गतेको पनि कुरा आएको थियो नि त यसले, किनभने एक वर्षभित्र चाहिँ 6 महिनाको 2 महिनाको कुरा हुन्छ भनेर गते कुरा आएको थियो। यसमा पनि तिम्रो गतिको कुरा गर्दैन, यसमा पनि डाइरेक्ट इयरकै कुरा गर्ने हो, एक वर्षभन्दा माथि भयो भने इयरको मात्रै कुरा गर्छ, जसरी टर्म बोन्डमा गर्यो। ज्यान 18 एन्ड एन्ड दिएको थियो होइन, ज्यान 18 भनेको 2018मा बोन्ड एन्ड हुन्छ, नम्बर अफ टर्म चाहिँ कति वर्ष भनेर क्वेसन भन्छ भने जस्तै यसमा पनि त्यस्तै त्यस्तै खालको भयो। आइबिएम, अब हेर है यसको नोटिफिकेसन चाहिँ कस्तो हुन्छ कम्पनीहरूमा, तिमीले के अरे न्युज पेपरहरूमा हेर्दाखेरि चाहिँ यसको प्रेजेन्टेसन यस्तो हुन्छ, बोन्ड भनेर लेखा हुन्छ, त्यसको मुनि आइबिएम भने यो कम्पनीको नाम, जस्तै मान हाम्रो एभरेस्ट ब्याङ्क छ भने इबिएल होइन, अनि नबिल ब्याङ्क छ भने एनबिएल, एनआइएमबी भनेको सर्टकटमा लेखेको चाहिँ यो कम्पनीको नाम भयो होइन। यो 9S भनेर चाहिँ 9 भनेको coupon rate, interest rate, year होइन, Coupon rate, interest rate.
Year. A.
अघि मेरो इन्ट्रेस्ट रेट कति थियो यहाँ? 7 थियो होइन, मेरो यहाँ चाहिँ एकैचोटि इयरसँगै नजिकै सँगसँगै मिलाएर दियो। कम्पनीको नाम, कुपन रेट मैले कति पाउँछु 9%, अनि यो सेमी एनुअली भनेको वर्षमा दुईचोटि इन्ट्रेस्ट पे गर्छ, 9% भनेको 4.5 4.5 गरेर दुईचोटि पे गर्छ, एन्ड 16 भनेको 2016मा गएर मेच्योर हुन्छ, बुझ्यौ?
कर्पोरेट बोन्डको है, प्राइभेट कम्पनीहरूको कुरा आयो। करेन्ट एल्ड भनेर बुझ्छ होला, अहिले एल्ड आएको यो त करेन्ट प्राइसमा हुन्छ नि, याद छ होला होइन। डिपिएसलाई करेन्ट प्राइस हाल्छौँ हामी, करेन्ट एल्ड निक्लिन्छ। भनेपछि तिम्रो 9 भयो भने तिम्रो करेन्टली अहिले चलेको प्राइसमा चाहिँ कन्भर्ट गर्दाखेरि तिम्रो रिटर्न कति रहेछ? 8.53। अघि हाम्रो पनि रेट थियो 7, अनि मेरो करेन्ट एल्ड निकाल्ने बेला आस्क रेटमा निकाल्दा कति थियो? 6.67 होइन। यो त एफबीमा भयो, यो 9% पनि एफबीमा हो, तर अहिले मार्केटमा चलेको रेट हाल्यो भने चाहिँ मेरो रेट 8.53 मात्रै आउँदो रहेछ है। अनि भल्युम भनेको चाहिँ कतिवटा ट्रान्जेक्सन भयो, कति कारोबार भयो, 8वटा 18वटा चाहिँ बिक्री किनबेच भएछ भन्नु खोजेको है। अनि क्लोज, अब यो क्लोज प्राइस पनि त्यही नै भयो, 105%मा हुन्छ। अनि पछाडि 1/5को मल्टिप्लाई डिभाइड गऱ्यो भने हाम्रो 0.5 आउँछ। भनेपछि यो के भयो? 105.5% भयो। अनि त्यो पर्सेन्टलाई रुपिसमा लानु पऱ्यो भने त्यही इन्टु 10 नै गरे हुन्छ। यसमा पनि इन्टु 10 गर्नु मन लाग्दैन भने डिभाइड बाई 100 इन्टु 1000 गरेर आखिरमा 10 नै आउँछ है। यो पर्सेन्टमा छ, यसलाई रुपिसमा ल्याउनु पऱ्यो। अनि नेट चेन्ज भनेको फेरि माइनसमा छ, अब माइनसमा छ भने तल गएर के हुन्छ?
Plus
प्लस भइदिन्छ है। नेट चेन्जलाई पहिला इन्टु गर, अनि तिम्रो उस प्राइसमा, क्लोज प्राइसमा अथवा अघिल्लो दिन प्राइसमा यो चाहिँ के गरिदिने?
Plus
plus गरिदिने। यो अहिले करेन्ट प्राइसमा प्लस, यसमा यो प्लस गरेर पनि प्रिभियस प्राइस आउँछ। प्रिभियस प्राइस दिएछ भने प्रिभियस प्राइसमा चाहिँ यो घटाएपछि चाहिँ अहिलेको प्राइस आउँछ, तर प्रिभियस प्राइस चाहिँ सोध्छ, यो अहिलेको प्राइस यहाँबाट निक्लिन्छ। क्लोज प्राइस चाहिँ अहिलेको क्लोज कोट इन्टु 10 गऱ्यो भने आजको प्राइस आयो, त्यसमा यो चाहिँ प्लस गऱ्यो भने चाहिँ हाम्रो प्रिभियस आउँछ। Previous price is equals to close price, माथिबाट निक्लेको यो close price in rupees is equals plus तिम्रो यो नेट चेन्ज।
net change
त्यो पनि यदि नेगेटिभमा छ भने चाहिँ प्लस गर्ने, पोजिटिभमा छ नेट चेन्ज भने यहाँ माइनस गर्ने।
minus
यति कुरा गर्नु पऱ्यो है। यो भयो हाम्रो सबै पढ्ने तरिका। अब यो चाहिँ क्यान्सल ल, ओके ल, thank you. यहाँ क्वेसन हामी छौँ फिक्स इन्कम सेक्युरिटिजको युनिट 7को क्वेसन है, 2078को 2 मार्क्सको question. A convertible bond has a conversion ratio 20। अब यो च्याप्टरमा यो फर्मुला छैन, म यही फर्मुला लेखिदिइरहेको हुन्छु। कन्भर्जन रेसियो दियो 20 दियो, अनि करेन्ट मार्केट प्राइस भनेको P0 that is 49 दियो होइन।
20 49।
अब त बोन्डको कन्भर्जन भ्याल्यु कति भनेर सोध्यो भने, बोन्डको कन्भर्जन भ्याल्यु कति भनेर सोध्यो भने जहिले पनि conversion ratio into current market price। यो तिम्रो फर्मुला मैले त्यो अर्को च्याप्टरमा पर्छ, तर यसैमै मैले लेखाइदिएँ, बुक क्वेसन यसैमा हाल्दो रहेछ। Conversion ratio 20 into market price 49 गऱ्यो भने तिम्रो के आउँछ? अहिलेको कन्भर्जन, बोन्डको कन्भर्जन भ्याल्यु आउँछ है। एउटा फर्मुला याद गर। यसकै क्वेसन अर्को पनि छ यहाँ, यो तिमीहरूले गर्ने। अघि भर्खरै हामीले पढेको चाहिँ कर्पोरेट बोन्डको क्वेसन आएको छ 2 मार्क्समा हो, पत्रिकामा दिने तरिकाले दिएको छ। 2 मार्क्समा क्वेसन सोधिरहेछ। यो बोन्ड एल दियो, भल्युम दियो, क्लोज दियो, नेट चेन्ज दियो होइन। तर क्वेसन के सोध्यो? What does the current yield 8.85 means होइन। यसले के बुझ्छ अरे? के बुझ्छ भन्दा अहिले करेन्ट चलेको प्राइस, अहिले चलेको करेन्ट प्राइसको मेरो त्यो आधारमा कति हो एल्ड भन्न खोजेको। हेर्ने बेलामा त यसको रेट त 9% छ नि त, कुपन रेट त, तर होइन मेरो अहिले 9% त फेस भ्यालुमा भयो 1000मा। अब मेरो करेन्ट एल्ड चाहिँ 8.85 भयो भन्नुको मतलब कसरी निक्लेको थियो अरे करेन्ट एल्ड निकाल्नलाई? करेन्ट एल्डको फर्मुला के थियो? Coupon interest divide by closing price होइन। यो तिम्रो फेस भ्यालु 9%मा चाहिँ coupon rate by face value थियो। मेरो चाहिँ यो चाहिँ करेन्ट एल्ड निकाल्ने फर्मुला चाहिँ coupon interest divide by closing price। अब क्लोजिङ प्राइस निकाल्नलाई त यहाँनिर उसले पर्सेन्टमा दिएको हुन्छ, यो त पर्सेन्टमा छ। त्यो पर्सेन्टमा दिएकोलाई पहिला रुपिसमा चेन्ज गर्नु पऱ्यो। त्यो रुपिसमा दिएको चेन्ज गरेपछि यहाँ हाल्ने हो करेन्ट एल्ड त होइन। भनेपछि तिम्रो अहिले दिएको यो क्वेसनको मलाई चाहिने के के हो डाटा भन्दा फर्स्टमा क्वेसनले सोध्यो करेन्ट एल्ड 8.85 भने के हो भन्यो। यो भने के हो अरे? करेन्ट सेलिङ प्राइसको बेस्डमा दिएको रेट हो क्या यो दिएको एल्ड हो यो। It's the yield on the basis of current selling price भन्नु पऱ्यो होइन। यो चाहिँ थ्योरी क्वेसन भयो 1 मार्क्सको। अब अर्को how it calculate भन्दा कसरी क्यालकुलेट गर्छ भन्दा मलाई पहिला थाहा छ करेन्ट एल्डको formula interest कुपन इन्ट्रेस्ट भनौँ न, अहिले मलाई दिएको coupon interest divide by current market price चाहियो, क्लोजिङ प्राइस चाहियो मलाई। अब त्यसमा यो क्वेसनमा कुपन इन्ट्रेस्ट कति छ? कुपन इन्ट्रेस्ट कति छ?
9
9%, सेमी एनुअली छ, हो कि होइन? अब 9% भनेपछि मेरो ब्याज कति हुन्छ? मेरो इन्ट्रेस्ट कति हुन्छ? 9% सेमी एनुअली भनेको हजारको सेमी एनुअली भनेपछि के गर्नु पऱ्यो?
4.5।
हजारको 9%ले सेमी एनुअली भनेको 12 1 इयरको हुन्छ, त्यसलाई डिभाइड बाई 2 गरिदिनु पऱ्यो, होइन? रेट चाहिँ मानौँ न, रेट चाहिँ यसलाई इन्टु रेटलाई चाहिँ डिभाइड बाई 2 गर्नु पऱ्यो। अनि फेरि मेरो मल्टिप्लाई टाइम चाहिँ इयर छ, त्यसलाई चाहिँ याद छ होला तिमीलाई, सेमी एनुअली भने कि रेटमा हामी डिभाइड गर्छौँ, रेट 9% डिभाइड बाई 2 गर्छौँ, टाइमलाई नम्बरलाई चाहिँ हामी कति इयर हो यो, कति वर्ष हो,
20.
2020मा म्याच्योर हुन्छ। अहिले चाहिँ 1 इयरकै निकालौँ, 1 इयरलाई छ भने इन्टु 2 गर्छौँ, होइन? भनेपछि 1000 into 9 divide by 2 into 2 गर्दा 2 2 त काट्यो, बाँकी रह्यो यसको कति आयो इन्ट्रेस्ट? 9,900 आयो होला, होइन?
9 9 9 सय 9 point
9%ले divide by 100 पनि गर्नु पऱ्यो, पर्सेन्टको हिसाबमा 900 आयो। मेरो कुपन रेट 900 आयो। अब करेन्ट मार्केट प्राइस निकालौँ पहिला, क्लोजिङ प्राइस।
75.575.
मेरो पर्सेन्ट कति आएछ? 101.6 बाई 8 गर्दा कति आयो? पछाडिको 6 बाई 8 गर्दा पर्सेन्टले गर्दा कति आउँछ?
900 होइन, 90मा।
क्लोजिङ प्राइस हेर है, 6 डिभाइड बाई 8 भनेको कति हो? That is 0.75 हो। मेरो 101 पोइन्ट अगाडि छ, 0.75% हो यो, होइन? पर्सेन्टलाई हटाउनु पऱ्यो भने डिभाइड बाई 100 इन्टु 1000 गर्नुभन्दा सिधै 10 गर्ने भनेर सिकाएँ मैले। गर्दा मेरो क्लोजिङ प्राइस कति आयो? प्लस 101 इन्टु 10 इन्टु 10 गर्दा मेरो क्लोजिङ प्राइस आयो 1017.5 हो।
5।
यो क्लोजिङ प्राइस आयो, इन्ट्रेस्ट आयो मेरो 900। Now coupon यिल्डको फर्मुला थियो, इन्ट्रेस्ट मेरो 900 डिभाइड बाई 1017.5 इन्टु 100%।
90 हो होला।
पर्सेन्टमा निकाल्ने हो कि के हो? यतिकै निकाल्ने पोइन्टमा आउँछ, नभए पर्सेन्टमा आउँछ, होइन? 900 डिभाइड बाई 1017.5 इन्टु 100 पनि गरिदिइहालौँ। गर्दा मेरो एन्सर आउँछ 88.45।
त्यो 90 हो क्या म्याम, 900 होइन क्या। मैले अघिदेखि 90 90 अघिदेखि।
ए यो 90, ल ओके 90, यो 90 भएपछि चाहिँ कति 8.4 आयो, 8.4% आएन, फोरलाई अब राउन्ड अप गरेर 5 बनाएको छ।
8 पोइन्ट आयो। अँ, 5।
यसरी भनेपछि तिम्रो खास रेट चलिरहेछ 9% कुपन इन्ट्रेस्ट रेट, होइन? त्यसमा करेन्ट यिल्ड चाहिँ 8.85 यसरी आएको हो भन्नु खोजेको। यसरी तिमीले प्रुभ गरेर देखाउनु पर्छ, यो नै गरेर देखाउनुपर्छ। यो 1 मार्क्सको तिमीले रिजन दिने अनि क्यालकुलेसन गरेर देखाइदिने, बुझ्छ? अब यस्तै गरेर यहाँ पनि छ तिम्रो करेन्ट सेलिङ प्राइस दिएछ, इक्विभ्यालेन्ट यिल्ड मैले हिजो ट्रेजरी बिलको फर्मुला पढाएको थिएँ, हो किन? दुई दुई मार्क्सको त हेर्न सकिन्छ। ट्रेजरी बिल भनेपछि तिम्रो सर्टकटमा जानु पर्यो। क्वेसनले सोधेको छ एनुअल इक्विभ्यालेन्ट यिल्ड, हामीले एनुअल इक्विभ्यालेन्ट यिल्डको फर्मुला नि लेखेका थियौँ।
एक वर्षको कति
बोन्ड इक्विभ्यालेन्ट यिल्ड र एनुअल इक्विभ्यालेन्ट यिल्ड भने एउटै हो। Face value minus price by price,
price?
Price.
होइन? फेस भ्याल्यु कति छ? 1 लाख माइनस अहिलेको प्राइस, करेन्टली चलेको प्राइस कति हो? 99,000।
99,000.
1 lakh minus 99 divide by 99 गऱ्यो भने के आयो? अब त्यसलाई एक वर्षको चाहियो नि त, into 365 divide by अहिलेको time कति, time कति अहिले 90 days, divide by 90 into 100% गऱ्यो भने ए आयो।
Divide maturity 90 days.
यो पनि फर्मुला लाउने 2 मार्क्सको भयो है। अब कन्भर्जन रेसियो अहिले भर्खरै सिकाएँ मैले, टी बिलको पनि भर्खरै त्यही भइहाल्यो। ओके now अब यो मेन 10 मार्क्समा चाहिँ कसरी आउँदो रहेछ यहाँ? कर्पोरेट बोन्ड भन्यो, गभर्मेन्टले इस्यु गरे त होइन, कम्पनीले इस्यु गरे। यसलाई कसरी प्रेजेन्ट गरिरहेछ? बोन्ड भन्यो, कम्पनी नाम NIBL, that is Nepal Investment Bank होइन, लिमिटेड भयो।
Limited.
यो कुपन रेट उसले ब्याज कति दिन्छ मलाई? 9%, सेमी एनुअल दिँदो रहेछ।
9% semi-annually.
कहिले मेच्योर हुन्छ?
20.
2020मा। यिल्ड 8.85, भोल्युम यो आजको दिन कति ट्रान्जेक्सन भयो? 1200 किनबेच भयो।
1200.
क्लोजिङ प्राइस 101, 6 बाई 8 भनेको चाहिँ 6 बाई 8 भनेको 0.75 हो। यसलाई प्रेजेन्ट गर्दाखेरि 101.75% अनि इन्टु 10 गऱ्यो भने क्लोजिङ प्राइस आउँछ होइन। नेट चेन्ज नेगेटिभमा छ हो। अब प्रिभियस प्राइस निकाल्नु पर्ने के गर्ने? अब क्वेसन त्यही सोधेर 10 मार्क्सको Question छ है।
Same maturity.
यसलाई हेरेर उसले सोधेको कुरा भन्ने मात्र भयो है। Answer the following question on the base of above question. What is the bond coupon rate? कति? 9%।
9%
अनि how often coupon rate is paid in a year? 2 times semi annually, दुईचोटि पे गर्छु मैले एक वर्षमा।
semi-annually.
And when does the bond mature? कहिले मेच्योर हुन्छ म्याम?
20 years.
2020मा। 20 इयर्स भन्ने होइन, 2020 भन्ने। यो 20 जोडेकोलाई अगाडि अघि 18 थियो, 2018 भन्ने साल भन्ने, यो इयर हो, इयर कति वर्ष भन्ने होइन, कुन सालमा भने 2020मा, 18 आयो 2018मा भन्ने, 2017मा भन्ने।
ए।
हेर है एन्सर हेर न तिमीहरूसँग, एमा 17 9% सेमी एनुअल भनेको छ, सेकेन्डमा के दिएछ 2020 भनेको छ नि एन्सर हो।
उम्,
यो साल दिएको हो, इयर, नम्बर अफ इयर होइन है।
ए।
2020 मैले अघिदेखि भनिरहेको छु, अघि मैले देखाएको कुरामा पनि यहीँ 17 दिया भनेको 2070 भने 2017 है। अनि यतापट्टिको हाम्रो नोट थियो कर्पोरेट बोन्डमा पनि 16 थियो, यसलाई के बुझ्ने रे 2016 बुझ्ने है, यो कुरा बुझ्ने।
2016।
ओके, then त्यसपछि वेन भनेको छ 2020मा मेच्योर हुन्छ मेरो। How many bonds were traded on that day?
1200।
1200। अनि what is the closing price of the bond on the quotation? That is मेरो
1.75।
75।
101.75% हो, इन्टु 10 गरेपछि मेरो के आउँछ 1017.5 आउँछ। This is your closing price है। अनि यही क्लोजिङ प्राइसको आधारमा मैले के निकाल्छु? करेन्ट एड निकाल्छु होइन। How is the current yield 8.85 कसरी भयो अरे,
अघि
अघिको जस्तै।
कसरी भयो अरे? मेरो करेन्ट एड कति? 90, 90 डिभाइड बाई यो इन्टु 100% गऱ्यो भने हामीले के निकालेको थियौँ?
90।
8.85 8 निकालेको थियौँ। सेम क्वेसन थियो तर यसमा 10 मार्क्समा आइदियो।
अलि बेसी सोध्यो।
अनि what does the net change -1/8 mean भन्दा प्रिभियस भन्दा आज करेन्ट प्राइस 1017.5 पुग्नलाई कति चेन्ज भन्दा नेगेटिभमा चेन्ज भयो क्या।
नेगेटिभमा छ।
अघिल्लो टाइम चाहिँ धेरै थियो, अहिले घटेर यति भयो भने यो घट्नु हो, यो घट्नु हो भनेपछि उसले क्वेसनले प्रिभियस प्राइस निकाल भन्यो नि होइन। What was the closing price of the bond on the day before the, अघिल्लो दिनमा प्रिभियस प्राइस निकाल्नु पऱ्यो भने के भने रे? Previous price is equals to आजको current price, current closing price plus change,
म त 18 आएको है।
उम्,
change plus change. किन प्लस चेन्ज म्याम? डिक्लाइनमा छ कि, बुझ्यो? अब यो केमा हो म्याम? पर्सेन्टमा हो। यो त केमा दिएछ? 1/8 पर्सेन्टमा हो।
1/8%।
यसलाई इन्टु 10 गरेपछि रुपिजमा आउँछ। अनि आजको क्लोजिङ प्राइसमा यो चेन्ज भएको जोडिदियो भने अघिल्लोको धेरै प्राइस आउँछ। अघिल्लोको धेरै प्राइसमा आज घटेर क्लोजिङ प्राइस कम भएको भएर यहाँ नेगेटिभमा आयो।
बढे भए घटाउनु।
ए सबै क्वेसन हेर, सबै क्वेसनमा 8 मिनट पत्रिकामा दिने खालको नोटिफिकेसन दिन्छ, तिमीले यस्तो तलको एन्सर गर्ने हो। 10 मार्क्स, it's very easy होइन। यो भित्रको भन्नु खोजेको कुरा बुझ्यो भने त यो what is सोधेकोलाई त भन्न सकिहाल्छौँ नि हामी होइन। अब यो क्वेसन अघि 2 मार्क्समा सोध्यो, यही क्वेसनलाई उठाएर ल्याएर यहाँ 10 मार्क्समा सोध्यो हो कि होइन? बुझ्नु पऱ्यो नि त, भित्रको नोटेसन बुझ्यो भने त भित्रको लेख्नु त आइहाल्छ। त्यस भएर त यो 10 मार्क्समा कस्तो क्वेसन सोधेको, जम्मा 3टा क्वेसन सोधेको हो कि होइन? What is the rupees amount of semi annually coupon of this bond अरे
the closing भनेको छ
हो। अब हाम्रो रेट यो चाहिँ केमा दियो म्याम भन्दा यो चाहिँ ट्रेजरी बोन्डमा दियो। ट्रेजरी बोन्डमा रेट कति दिएको छ? 10.3/8 भनेको पोइन्टमा निकाल। सेमी एनुअली चाहिँ डिभाइड बाई 2 गरिदिने होइन, यो त एनुअली भयो, त्यसलाई त्यसपछि डिभाइड बाई 2 गरिदिने।
उम्,
What is the maturity term of maturity of the bond of February 10 अरे। फेब्रुअरी 10मा यदि मैले किनेको भए फेब्रुअरी 20मा मैले बेच्छु, यो त एन्डिङ डेट हो नि त होइन। यसको मेच्योर डेट त एन्डिङ 20मा हो, 2020मा। 2010मा किन्यो भने कति वर्ष भयो? 10 वर्ष भयो, 10 इयर्स भनिदिनु पऱ्यो। भनेपछि किन्ने दिनको होइन, तिमीले किनेको दिनको इयर दियो भने त्यो दुइटालाई कम्पेयर गरिदिनु पऱ्यो क्या, ग्याप निकाल्नु पऱ्यो तिमीले। अनि बिड रेट आस्क रेट यो के हो? पर्सेन्टेजमा हो म्याम। अब यसलाई रुपिजमा निकाल्नु पऱ्यो भने के भनेर इन्टु 10
उम्।
बुझ्छ? अथवा यो आक्स पनि चेन्ज पनि रहेछ अनि आक्सको एल पनि छ, यो त हामीले अघि पढिसक्यौँ। यसरी गर्नु पऱ्यो हजुर। अब क्वेसनमा पहिला सुरु तिनवटा मध्येमा बिल दियो कि ट्रेजरी बोन्ड दियो कि कर्पोरेट बोन्ड दियो त्यो पत्ता लगाऊ, अनि त्यसपछि बल्ल भित्र दिएका कुराहरू बुझ्छौँ हामी है त। ल ओके, thank you.